आज नेपालको सबभन्दा जेठो व्यावसायिक सङ्गठन chamber of commerce, Nepal chamber of commerce, जो आफ्ना 74 वर्ष पुरा गरेर 75औं वर्षमा चलिरहेको छ। यस सङ्गठनले आठौँ एक्सपो आयोजना गरेको छ, जहाँ विभिन्न देशहरू चीन, दक्षिण कोरिया, पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड, कुन कुन देशहरूले, भारतले पनि भाग लिएको होला। यी देशहरू समेतको सहभागितामा यो प्रदर्शनी एक्सपो तपाईँहरूले आयोजना गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण छ यो। र खुसीको कुरा के हो भने अब IT sector हाम्रो चर्चाको मात्रै होइन कि हाम्रो व्यवसायको, हाम्रो दैनिक जीवनको हरेक चिजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग बनिसकेको छ। यस एक्सपोको पनि एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ यो। तसर्थ म यस प्रदर्शनी मेलाको, 5 दिने प्रदर्शनी मेलाको अत्यन्तै भव्य सफलताका साथ सुसम्पन्न हुन सकोस्, यसमा धेरै दर्शकहरूले, भिजिटरहरूले भाग लिएर यसको अर्थ, महत्त्व बुझ्न सकुन्, लाभ लिन सकुन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु सफलताका लागि। नेपाल अगाडि बढ्दैछ, अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको छ। यस बीचको गएको समयको केही अन्तरालको बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ। र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ। तर हाम्रो आय स्तर 1200-1300 डलरको स्थितिमा अत्यन्त न्यून अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नु छ र हामी सबै यस कुरामा जुट्नु परेको छ। यसै सन्दर्भलाई ख्यालमा राखेर नेपाल चेम्बर अफ कमर्सले यस प्रदर्शनी मेलाको आयोजना गरेको छ र यसबाट अघि मैले भनेका क्षेत्रहरू, खास गरी अर्थतन्त्रका क्षेत्र, त्यसमा पनि उद्योग व्यापारको क्षेत्र र आइटीलाई पनि एउटा निर्यातको विषय बनाउने, IT इन्डस्ट्रीको रूपमा र IT इन्डस्ट्रीलाई अगाडि बढाएर यसलाई पनि एउटा निर्यात व्यापारको रूपमा हामी लान सक्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। म धन्यवाद भन्न चाहन्छु। हामीलाई सफलता नमिल्ने कुरै छैन, सफलता मिल्छ। यसभन्दा अगाडि पनि मैले प्रधानमन्त्री भएर हेरेको छु। इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामीले 3 वर्षको दौरान बिना इन्फ्रास्ट्रक्चर विकास सम्भव छैन। विकासको पूर्वाधार भनेर, पूर्वाधार भनेकै विकासको पूर्वाधार हो। पूर्वाधारै नभइकन, आधारै नभइकन, पूर्वाधारै नभइकन कुन जगमा, जग बिना घर बन्दैन भने जस्तै पूर्वाधार नभइकन उद्योग, व्यापार, अर्थतन्त्र केही पनि अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ, हवाई पूर्वाधार, एयरपोर्टहरू विस्तार गऱ्यौँ, निर्माण गऱ्यौँ, बलियो बनायौँ। काठमाडौँको एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेर जत्रोसुकै विमान पनि बस्न सक्ने त्यो त्यसै बेला गऱ्यौँ। जनकपुरमा हामीले रेल ल्यायौँ, त्यसले आवागमनमा जनकपुरवासीहरूलाई ठुलो मद्दत पुर्याएको छ। अझ धेरै रेल सेवा बढाउनुपर्छ भन्ने त्यहाँको माग छ। हामीले इनलाइन वाटरवेजलाई प्रयोग गर्नुपर्छ र नदीको बाटोबाट समुद्रमा गङ्गा हुँदै, बे अफ बङ्गाल हुँदै समुद्रसम्म जानुपर्छ भन्ने कुराहरू हामीले त्यो पनि प्रयोग गऱ्यौँ। सँगसँगै हामीले त्यस बेला मानिसहरूले मजाकको विषय बनाए, समुद्रको खास जमिनको किनारा भन्दा केही परसम्म मात्रै त्यस देशको समुद्र रहन्छ, बाँकी समुद्र सबैको साझा समुद्र रहन्छ। त्योसम्म पुग्ने हामीले बाटो बनाइसकेपछि हाम्रो पनि समुद्रमा हामी साझा समुद्रमा प्रवेश गर्न सक्छौँ, अरूले लिएको लाभ हामी पनि लिन सक्छौँ। त्यसका लागि चीनतिरबाट, भारततिरबाट, दुवैतिरबाट पर्याप्त बन्दरगाहहरू हामीले लिएका छौँ, अझै पनि आवश्यक पऱ्यो भने लिन सक्छौँ। यसरी विभिन्न बन्दरगाह र त्यसलाई सदुपयोग गर्नका लागि सुखा बन्दरगाह, यी कुराहरू हामीले गरेका छौँ। र ती सबैको प्रयोग गर्नका लागि, ती हामीले सामान ल्याउनका लागि, हामी उपभोक्ता हुनका लागि मात्रै हामीले समुद्रको प्रयोग गर्ने, नदीको बाटोको प्रयोग गर्ने, हवाई यातायातको प्रयोग गर्ने भनेको होइन, हामी व्यापारमा पनि उत्रिनका लागि। म खास आयातलाई व्यापार भन्दिनँ, व्यापारीका लागि आयात व्यापार हुन्छ, राष्ट्रका लागि उपभोक्ताका लागि आयात व्यापार हुँदैन। मैले बजारमा गएर केही सामान किनेर ल्याएँ भने त्यो व्यापार होइन, त्यो किनेको हो। बजारमा गएर केही बेचेँ भने त्यो चाहिँ व्यापार हो। बेच्नु व्यापार हो, किन्नु व्यापार होइन। त्यसर्थ हामीले बेच्नका लागि आफ्नो उत्पादन गर्नुपर्दछ। त्यो उत्पादन ठुलो स्केलमा गर्न सक्नुपर्दछ, सानो स्केलमा भयो भने व्यापार हुँदैन, हामी निर्यात गर्न सक्दैनौँ। त्यस्तो बाहिर त गाउँमा पल्लो घरमा पाइएला, पल्लो घरमा पाइएला, छिमेकमा पाइएला, गाउँको टुरे पसलहरूमा, सानो बजारमा पाइएला, तर अन्त विदेश हामी निर्यातका कुरा गर्छौँ भने सानो उत्पादनले निर्यात हुँदैन। ठुलो उत्पादन बढाउन सक्नुपर्छ। ठुलो मात्राको उत्पादन भयो भने जेसुकै पनि बिक्री हुन्छ यस धरतीमा। उत्पादन गर्न सक्नु पर्यो, कुन चिज कहाँ बिक्री हुन्छ भनेर ठम्याउनु पर्यो र त्यहाँ पुर्याउनु पर्यो। आजको यातायातको सुगमताको सन्दर्भमा हामीले अहिले 77 जिल्लाका सदरमुकामहरू छोइसकेका छौँ। चीनसँगको सम्बन्धको प्रसङ्गमा पनि किमाथाङका बाटो त्यसको ब्रेक थ्रु भइसकेको छ। किमाथाङकामा हामी पुग्यौँ। अब त्यहाँ एउटा पुल बन्ने बित्तिकै चीनसँगको व्यापार हाम्रो सजिलो हुन सक्छ, अल वेदर। तर हामीसँग न भारतमा निर्यात गर्ने कुनै सामान छ, न चीनमा निर्यात गर्ने कुनै सामान छ। हामीले आयातित वस्तुको निर्यात भनेर व्यापारको आँकडा देखाउनुको केही पनि अर्थ छैन। आजको यस प्रदर्शनीको सहआयोजक व्यापार तथा निर्यात प्रवर्धन केन्द्र, त्यसको डिजी पनि यहाँ हुनुहुन्छ र हाम्रो जुन व्यापारको आँकडा, निर्यातको आँकडा देखिएको छ, त्यो आँकडा पनि सही सत्य होइन, त्यो पनि नक्कली आँकडा हो। कि हामीसँग जुन जति उत्पादन छैन त्यो पनि व्यापार देखिया छ। अर्थात् हामी ल्याउँछौँ बेच्छौँ, ल्याउँछौँ बेच्छौँ, त्यो पनि छ। हामीले उत्पादन गर्नुपर्दछ र बिक्री गर्नुपर्दछ, त्यो चाहिँ हाम्रो व्यापार हो। हामीले सानातिना कुरामा चित्त बुझाउने, सानो मुनाफामा चित्त बुझाउने, पेट पालिएकै छ भनेर चित्त बुझाउने कुरा होइन।
हामी पेट पाल्ने लक्ष्य होइन, धनी हुने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। उद्योग व्यापार क्रियाकलापका हाम्रा क्षेत्रहरू धनी हुने, सम्पन्न हुने, बचत गर्ने, जति आम्दानी छ हाम्रो खर्च कटाएर बचत हुनुपर्दछ, अनि मात्रै धनीतर्फ हामी लाग्छौँ। नेपालमा थोरै मात्रै बचतकर्ताहरू हुनुहुन्छ, साँच्चैको बचत। हामी भविष्यका लागि बचत गरौँ भनेर घर घरमा खुत्रुके बनाउन सिकाउँछौँ नि, अनि चाहिने कुरा पनि खर्च नगरेर खुत्रुकेमा हालेका हुन्छौँ। त्यसले पनि अलिकति मितव्ययिता हुन मद्दत गर्ला, त्यो पनि एउटा बचत त होला, तर के बचत हो त्यो? बचत भनेको वास्तवमा आफूलाई घर परिवार खर्च चलाउन खर्च गरेर जो रकम बाँकी रहन्छ त्यो बचत हो, त्यो मात्रै हो बचत। खाजा खान दिएको पैसा छोरीले खाजा सस्तोमा या कम्ती खाएर खुत्रुकेमा हाले हुन्छ, बचत होइन। बिचरा भोको पेट नभरेर खुत्रुकेमा हालेको पैसालाई बचत भनिँदैन, नखाएर राखेको जतन गरेको पैसा हो त्यो। त्यसकारण हामीले खोजेको हाम्रो राष्ट्रको स्थिति यस्तो बचतवाला होइन। खोलौँ ब्याङ्क खाता हामीले चलाएका छौँ, अलिकति थोरै भए पनि अभ्यास होस् भनेर, कमसेकम रक्सीमा जाने पैसा, चुरोटमा जाने पैसा, खैनीमा जाने पैसा, गुटकामा जाने पैसा, गुटका व्यापारीहरू चिन्ता गर्नु पर्दैन, लत बिग्रिया मान्छेले खाइहाल्छ, मैले जति भने पनि तपाईँहरूको व्यापार फरक पर्नेवाला छैन। सिगरेट नखाऊ भनेर सिगरेट छोड्या छ र कसैले, कम्पनी छुट्या छन् र? रक्सी नखाऊ भनेर भट्टी अथवा आयात कम भएको छ र? त्यसो भएर बानी बिग्रिया मान्छेले त्यो चालु नै राख्छ, तर यो राम्रो होइन। मेरो फेरि पनि रिक्वेस्ट छ, यो गुटखा सुटका नखानुहोस्, मुखमा क्यान्सर नल्याउनुहोस्, फेरि पनि आग्रह छ। राम्रो बानी गरौँ, राम्रो काम गरौँ, आफू पनि सप्र्यौँ, देशलाई पनि सपारौँ, मेरो आग्रह। यसै उद्देश्यमा आफू पनि सप्र्यौँ, देशलाई पनि सपारौँ भन्ने उद्देश्यमा यो एक्सपो तपाईँहरूले आयोजना गर्नुभएको छ। यसले खास गरी आइटीको सेक्टरमा, एआईको सेक्टरमा, र अघि उद्घोषिका चेलीले भन्नुभयो अहिले अलिबाबा.com वाला जुन आएको छ एआई, अब च्याट जिपिटी आदि इत्यादि अरू एआईहरूलाई अलिकति निकै सङ्कटग्रस्त बनाएको छ, किन त्यो धेरै गुणा महँगो, यो धेरै गुणा कमसेकम 15 गुणा सस्तो भएको हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। अब यो ब्रुसली जस्तो आयो क्या, ज्यान सानो सानो छ, यी झड्याङ झुडुङ हानिहाल्छ ढालिहाल्छ खालको पो आयो त। अचानक आयो, आइसक्दाखेरि यसले तहल्का मचायो। विश्वव्यापी परिचय 24 घन्टामा विश्वव्यापी परिचय स्थापित गर्यो र कम्प्युटरिङ सेक्टर, एआई सेक्टर यसलाई वास्तवमा एउटा झट्का दियो कि कसरी सस्तोमा गर्न सकिन्छ, कसरी सस्तोमा उपभोक्ताहरूलाई सस्तोमा उपलब्ध गराउन सकिन्छ। जसले गरोस्, हामी त उपभोक्ता हौँ अहिलेका, हामीलाई सस्तो चाहिएको छ, तर सधैँ हामी उपभोक्ता नै हुन्छौँ भन्ने कुरा होइन। हामी यो त ज्ञानको उत्पत्ति भएको ठाउँ, विज्ञानको उत्पत्ति भएको ठाउँ हो यो भूभाग धरतीको। यो ज्ञानको विज्ञानको उत्पत्ति भएको ठाउँ सधैँ पछाडि पर्छ भन्ने छैन। एउटा कोलोनियल एरा थियो, जुन कोलोनियल एरामा हामी पछाडि पऱ्यौँ, किनभने हाम्रोमा आफ्नैमा फ्युडलिजम थियो, सामन्तवाद थियो। त्यसकारण त्यसले हामीलाई जकडेर शिक्षाबाट वञ्चित गरायो। बाहिरी दुनियाँतिर हामीले पर्खाल परि के छ थाहा पाएनौँ। हलो कुटो कोदालो, एक मानाको बन्दोबस्त, यसैमा हामी त सीमित भयौँ। छोरी माग्न जाँदाखेरि भन्ने चलन थियो, एक मानाको बन्दोबस्त छ, तपाईँको छोरी पाल्छ मेरो छोराले, चिन्ता गर्नु पर्दैन भन्ने। एमै त्यति पेट पाल्ने मात्र, एक मानाको बन्दोबस्त भनेको के? पेट पाल्ने।
भोकै मर्दिन है तपाईँकी छोरी भनेपछि ढुक्क भएर माइतीले जिम्मा लाउने। पानी कति टाढा बोक्नुपर्छ भन्ने कुरा छैन, जान 1.5 घन्टा 2 घन्टा, आउन 1.5 घन्टा 2 घन्टा, 3 घन्टा 4 घन्टा पानी लिएर आउन लाग्थ्यो। तर एक मानाको बन्दोबस्त छ भनेपछि ढुक्क हुन्थे, पानी बोके पनि खान त पाउँछ भनेर। हामीले त त्यस्तैमा सदियौँसम्म त्यस्तैमा चित्त बुझाएर बस्नु पर्यो। नेपाल चेम्बर अफ कमर्सको भिजनरी एटिट्युडलाई धन्यवाद भन्न चाहन्छु। कमसेकम अहिले 75 वर्ष अगाडि नेपालमा उद्योग व्यापार फैलाउनुपर्छ, विस्तार गर्नुपर्छ भनेर म जन्मिनभन्दा 1 वर्ष 5 महिना अगाडि अथवा मभन्दा 1 वर्ष 5 महिना जेठो छ यो च्याम्बर। यो 7 साल आश्विनमा जन्मियो, म 8 साल फागुनमा जन्मियो। यति अगाडि नै नेपालमा उद्योग व्यापारको क्षेत्रमा काम गर्नुपर्छ भनेर, तर जन्मिएका बेला यसले ठुला सपना देख्ने अवस्था पनि थिएन, साना सपना देखेर जन्मियो यो, किन वातावरणै थिएन। सपना ठुल्ठुला देख्न सपनालाई पनि छेकिदिन्छन् अवस्था र परिस्थितिहरूले। त्यस्तै यसका पनि सपनाहरू छेक्ने पर्खालहरू थिए। नयाँ परिवेश आएपछि लगभग केही समयपछि यसको जन्मसँगै नेपालमा उथलपुथल सुरु भयो र केही समयपछि म जन्मिनभन्दा 1 वर्ष अगाडि राणा शासन ढल्यो र एउटा नयाँ परिवेश आयो। तर फेरि पनि उद्योग व्यवसायका लागि राम्रो परिवेश आइसकेका थिएन। सञ्चालकहरूको, चालकहरूको, लिडरहरूको समेत ध्यान जानु पर्यो नि त्यतापट्टि। राजनीति बाहेक अरू धेरैतिर ध्यान जान पाएको थिएन, सकेका थिएन। नेपालमा पोलिटिकल लिडरहरूले पोलिटिक्स बाहेक इकोनोमीको कुरा गरेको, अर्थतन्त्रको कुरा गरेको, समाज विज्ञानको कुरा गरेको, आफ्नो संस्कृतिको कुरा गरेको, यी चिजहरूको सामाजिक महत्त्वको बारेमा चर्चा गरेको हामी प्राय सुन्दैनथ्यौँ। उहाँ एउटा पुस्तक विमोचनमा गयो, पुस्तकको बारेमा चर्चा हुँदैन थियो। आफू त अब राजनीतिक व्यक्ति भएको हुनाले यो पढाइ सढाइ पुस्तक सुस्तक के के हो, यो के विमोचन भने के हो त्यति थाहा छैन, राजनीति चाहिँ म दुई चारवटा कुरा भन्छु है भनेर थाल्ने त्यो अवस्था थियो। अनि हाम्रो कृषिको बारेमा कुराकानी छ, राजनीतिकै कुरा हुन्थ्यो। उद्योगको बारेमा कुरा छ, राजनीतिकै कुरा हुन्थ्यो। राजनीतिक मान्छेले राजनीतिक कुरा गर्नुपर्छ भनेर अरू कुरा थाहै नभएपछि, अरू कुरामा रुचि नै नभएपछि कहाँबाट कुरा गर्नु? त्यस स्थितिबाट बल्ल हामी नेपाललाई अब समग्र सामाजिक परिवर्तन, समग्र सामाजिक विकास, यसको पक्षमा अब समग्रतामा चिन्तन गर्न थालेका छौँ। त्यसै कारण मैले भन्दाखेरि डेमोक्रेसी भनेको पोलिटिकल फ्रिडम आदि मात्रै होइन, डेमोक्रेसी कम्प्रेहेन्सिभ हुनुपर्दछ, जुन डेमोक्रेसीले समाजका समग्र कुराहरूलाई व्यवस्थित गर्नुपर्दछ। हाम्रा लागि समेत पनि उहाँहरूले भनिराख्नुभएको छ के के कुरा, दुईतिरकै लाभ लिन पाइने भयो, उताको पनि सुनिन्छ यताको पनि सुनिन्छ, भाग्यमानी हौँ हामी। खैर, आज हामी गम्भीर छौँ। देशको अर्थतन्त्र कसरी अगाडि बढाउने र यसमा साइन्स एन्ड टेक्नोलोजीको प्रयोग नभइकन, र यो के हो IT, artificial intelligence, यिनीहरू के हो भन्दाखेरि वास्तवमा साइन्सको कुरा हो, यो टेक्नोलोजीको कुरा हो। यसको प्रयोग उत्पादनमा, यसको प्रयोग समाजका विभिन्न क्षेत्रका उत्पादनमा, विभिन्न क्षेत्रका क्रियाकलापमा यसको प्रयोग। टेक्नोलोजीले वास्तवमा मानिसको समयलाई सजिलो बनाइदिन्छ। हामीले कतिवटा गणना गर्न पर्यो भने सामान्य गणनाका लागि पनि कति समय लाग्ने ठाउँमा कम्प्युटरले त्यो सेकेन्डभरमा गर्दैछ। त्यसो भएर हाम्रो समय र हाम्रो मेहनत, हाम्रो बौद्धिकता, त्यसलाई सरल ढङ्गले उसले सपोर्ट गरिदिएको छ, आश्चर्यजनक ढङ्गले सपोर्ट गरेको छ।
अत्यन्तै नकल गर्न सक्ने, अत्यन्तै अल्गोरिदम त्यो मान्छेको मनोविज्ञान रुचि पहिल्याउन सक्ने, कतापट्टि यसको रुचि छ त्यो पहिल्याउन सक्ने र धेरै ठाउँका धेरै चिजहरू एकैचोटि अध्ययन गरेर त्यो अध्ययनको निष्कर्ष ल्याउन सक्ने। यदि नेपाल चेम्बर अफ कमर्सको सम्बन्धमा मलाई एउटा वक्तव्य लेखिदिनु पर्यो भन्यो भने, भनिदिनुहोस् न एउटा वक्तव्य कस्तो दिउँ भन्यो भने उसले सस्वर वक्तव्य, ल सुन्नुहोस् त्यसो भए नेपाल चेम्बर अफ कमर्सको बारेमा म तपाईँलाई केही कुराहरू बताउँछु भनेर खुरुखुरु भनिदिइहाल्छ। त्यो कुरा फेरि प्रिन्टमा पनि दिइहाल्छ सजिलो। यो कहिले स्थापना भयो, के गर्यो, कसो कसो गर्यो, कतिवटा अधिवेशन भयो, कस्तो भयो, यो सबै कुरा त्यसले चाहिँ कहाँ कहाँबाट अघि खोजिसक्छ, तयार गरिसक्छ। यति छिटो माध्यमको रूपमा सङ्कलन पनि त्यसै गरी गर्छ, नकल त्यसै गरी गर्छ। र सबभन्दा यसको खतरनाक कुरो, समाजलाई बिगार्ने कुरा चाहिँ यसको दुरुपयोग गरिने कुरासँग पनि हामी सतर्क हुनुपर्छ। मैले थुप्रै ठाउँमा संयुक्त राष्ट्रसङ्घमा पनि भनेको थिएँ, यसको जुन क्यापासिटी छ त्यसको मिसयुज हुन नपाओस् र यसले फैलाउने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन आदि कुराहरूले समाजलाई धेरै बिगार्न सक्छ र मान्छेले सही हो कि गलत भनेर छुट्याउन गाह्रो पर्ने गरी सर्लक्क यही ड्रेसमा यसै गरी उभिई उभिई म सर्लक्क त्यतापट्टि सर्छु, बाजा बज्छ, म नाचिदिन्छु, कसरी होइन भन्ने। दर्शक तिनै छन्, सबै हाँसिराखेका छन्। अहिले मेरो कुरा सुन्दै हुनुहुन्छ, जुन चेहरा तपाईँहरूको छ त्यही चेहरा त्यहाँ म नाचिदिन्छु, सबै प्रसन्न भएर सुनिराखेका छ, उता नाच हेरिराखेका छ, कन्फ्युजन पनि गर्छ। त्यसकारण सावधान पनि हुनुपर्छ योसँग र यसको ह्यान्डल पनि सावधानी साथ गर्नुपर्छ। यद्यपि एउटा चिन्ता कि मानिसहरूको एआईले मानिसलाई निकम्मा बनाउँछ भन्ने कुरा होइन। यो त एउटा बटन स्विच र अनको मात्रै कुरा हो मान्छेका लागि त। त्यसको सबै तमासा त स्विच अन अफ गरिदिने बित्तिकै सबै तमासा बन्द भइहाल्छ, डिस्कनेक्ट गरिदिने बित्तिकै सबै तमासा बन्द भइहाल्छ। त्यसकारण आफै अन अफ आदि इत्यादि यो जे जति गरेको छ त्यो पनि मान्छेद्वारा नियन्त्रित छ, मान्छेद्वारा निर्मित छ, मान्छेद्वारा नियन्त्रित छ र मान्छेद्वारा नियन्त्रित रहनेछ। सृष्टिमा ह्युमन ब्रेन भन्दा माथिल्लो चिज कुनै पनि बन्न सक्नेवाला छैन। जे बनाउँछ त्यो मानव ब्रेनले त्यो त्यसको कन्ट्रोलमा हुन्छ, त्यसको अन्डरमा हुन्छ। त्यसकारण एआईले मानव समाजलाई के के पार्ला, ध्वस्त पार्ला भन्ने कुरा चाहिँ होइन, त्यो गर्न सक्दैन। हामी यसलाई सदुपयोग गर्दछौँ। हाम्रो उद्योगमा, हाम्रो उद्यमशीलतामा, हाम्रो व्यवसायमा, हाम्रो व्यापारमा, हाम्रो अध्ययनमा, हाम्रो स्वास्थ्यमा, हरेक क्षेत्रमा सहजताका लागि यसको र सफलताका लागि, शीघ्र सफलताका लागि यसको प्रयोग गर्दछौँ। यसलाई तपाईँहरूले एजेन्डा बनाउनु भएको छ, मलाई धेरै खुसी लागेको छ। यो एजेन्डा हुनुपर्दछ, बहसको विषय हुनुपर्दछ र यो बहसको विषय मात्रै होइन, बहसको विषयभन्दा अब माथि गइसकेको छ। यसलाई हामीले कार्यान्वयन कसरी प्रभावकारी ढङ्गले, अत्यधिक ढङ्गले गर्ने र हाम्रो एउटा व्यावसायिक वस्तु यसलाई बनाउने र हामीले यसका प्रडक्सनलाई कसरी एक्सपोर्ट गर्ने, निर्यात गर्ने, आज यसमा जान जरुरी छ। सञ्चार मन्त्रीजीले यस सम्बन्धमा काफी कुराहरू राखी पनि सक्नुभएको छ, मैले धेरै राख्न पर्ने पनि छैन। अब यस एक्सपोको सम्बन्धमा थप कुराहरू यस सन्दर्भमा पनि दर्शकहरूका टिप्पणी आउलान्, अवलोकनकर्ताहरूका टिप्पणी आउलान् र हामीले व्याख्या गर्दाखेरि मानिसहरूले बुझ्लान्, झन् बढी उपयोगिता यसको बढ्ला। त्यसै गरेर तपाईँहरूको प्रदर्शनीमा राखिएका विविधतायुक्त वस्तुहरूको मलाई अत्यन्तै राम्रो लाग्यो। त्यो के भने तपाईँहरूले आयुर्वेदिक वस्तुहरू राख्नुभएको छ, ट्रेडिसनल मेडिसिन राख्नुभएको छ, एआई पनि राख्नुभएको छ। एकातिर एआई, एकातिर ट्रेडिसनल मेडिसिन, सबै चिजको उत्तिकै महत्त्व छ। आरोग्यताका लागि, निरोगी नेपालका लागि हाम्रो ट्रेडिसनल मेडिसिन, आयुर्वेदिक औषधि र आयुर्वेदिक मात्रै होइन, अन्य कुराहरू पनि, आयुर्वेदसँग जोडिएका कुराहरू पनि महत्त्वपूर्ण छ एकातिर। र अर्कातिर आजको समयानुकूल तीव्र ढङ्गले अगाडि बढ्नका लागि IT र आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्र अत्यन्त महत्त्वपूर्ण छ, अपरिहार्य छ। त्यसकारण यसलाई पनि तपाईँहरूले राख्नुभएको छ र यसलाई पनि महत्त्व दिएर अगाडि बढाउनु भएको छ। उहाँदेखि यहाँसम्म अथवा लगभग हामी गुफामा बस्दादेखि आजको एआई सञ्चालन गर्दासम्मको यहाँसम्मको यात्रा तपाईँहरूले आफ्नो प्रदर्शनीमा राखेर मानव हिस्ट्री नै यसको डेभलपमेन्ट प्रोसेस यो नै तपाईँहरूले बताउनु भएको जस्तो मलाई लाग्छ यसमा पनि। र सामाजिक जीवनका विविध पक्षहरू समेतको विकास यसमा ध्यान दिइएको छ भन्ने मलाई लाग्छ। म तपाईँहरूको यस प्रदर्शनीको भव्य सफलताको फेरि पनि कामना गर्दछु र यस्तो आयोजनाका लागि नेपाल चेम्बर अफ कमर्सको अग्रसरताका लागि र सँगसँगै नेपाल व्यापार तथा निर्यात प्रवर्धन समितिलाई पनि संयुक्त सहआयोजक भएकोमा धन्यवाद भन्न चाहन्छु। सहभागी सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।
समृद्धि एवं निजी क्षेत्रको व्यावसायिक क्षमता अभिवृद्धिका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा अन्तर्राष्ट्रिय स्तरको सफ्टवेयर एन्ड एआई प्रोजेक्ट सहित आठौं नेपाल चेम्बर एक्स्पो 2025 को आयोजना गरिएको छ। यसअघि उद्योगी व्यवसायीको सक्रिय सहभागिता एवं अवलोकनकर्ताको अपार हौसलाले सातौं चरणसम्मको चेम्बर एक्स्पो अत्यन्त उपलब्धिमूलक रहेको निवेदन गर्दछु। मुलुकभित्र आयोजना हुने अन्तर्राष्ट्रिय स्तरका व्यापार मेला तथा प्रदर्शनीहरूले नवीनतम प्रविधि, उत्पादन, उपभोक्ताको चाहना एवं बजारीकरण आदि आर्थिक तथा व्यापारिक गतिविधिहरूको प्रत्यक्ष अवलोकन गर्न सकिने अवसर प्रदान गरेको हुन्छन्। मुलुकभित्र यस्ता आर्थिक क्रियाकलापको विस्तारले बाह्य व्यापारिक समुदायसँग सहकार्य भई स्वदेशी उद्यमी व्यवसायीहरूमा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न समेत ज्यादै प्रभावकारी हुने गरेको हामीले महसुस गरेका छौँ। वर्तमान सरकारको पहलमा हाल आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं सुशासन प्रवर्धन गर्ने उद्देश्यले मन्त्री परिषदबाट जारी अध्यादेशले मुलुकका 30 जति कानुनहरूमा औद्योगिक लगानी, व्यवसाय सहजीकरण एवं विदेशी विनिमय परिचालनमा रहेका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। नेपालको अर्थतन्त्र उदार, बजारमुखी र प्रतिस्पर्धी बनाउने दिशामा निर्देशित छ भनेर यसले समस्त लगानीकर्ताहरूलाई उत्साहित बनाएको छ। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको सकारात्मक दूरगामी पहलका लागि हार्दिक आभार व्यक्त गर्दै यस्तै अनुसारको कानुन र कार्यविधि एवं नियमावलीको पनि शीघ्र अपेक्षा गरेका छौँ। अध्यादेशमा उल्लेखित व्यवस्था अनुसार रकम फिर्ता लैजान चाहने विदेशी लगानीकर्ताको प्रस्ताव 7 दिनमै स्वीकृत हुने सहजताले ती लगानीकर्ता माझ सकारात्मक सन्देश जाने देखिन्छ। लगानी सम्मेलनका क्रममा विदेशी लगानीकर्ताका लागि हामीले उठाएको इजी इन्ट्री र इजी एक्जिटको विषय आज सम्बोधन हुन गएको छ। यस्तै सूचना प्रविधि उद्योगले विदेशमा कार्यालय खोल्न र लगानी गर्न सक्ने अध्यादेशमा उल्लेखित प्रावधान IT क्षेत्रको विकासको लागि कोसे ढुङ्गा साबित हुने चेम्बर अफ कमर्सको ठहर छ। चेम्बर एक्स्पोमा यो वर्ष सफ्टवेयर र आर्टिफिसियल इन्टेलिजेन्स प्रोजेक्ट एक आकर्षण केन्द्रको रूपमा रहेको छ। नेपाललाई अब आइटीका लागि विश्वकै उत्कृष्ट गन्तव्य बनाउन जरुरी देखिएको छ। कम लागतको जनशक्ति, डेटा र एआई केन्द्रहरूका लागि आवश्यक पर्ने पर्याप्त विद्युत आपूर्ति आदिले नेपालमा IT क्षेत्रको विकासमा ठूलो सम्भावना रहेको देखाएको छ। साथै IT केन्द्रहरूको स्थापनाका लागि आवश्यक तापक्रम अनुकूलको जलवायु नेपालको रहेकाले उपरोक्त केन्द्रहरूको स्थापनामा थप सहजता दिनेछ। यस्तै मुलुकमा सूचना प्रविधि अन्य उत्पादनहरू जन्य उत्पादनहरूलाई भारत र चीन जस्ता छिमेकी ठुला बजारहरूसम्म पुर्याउन सकिने प्रचुर सम्भावना छ। मुलुकभित्र खपत हुने सफ्टवेयरहरूको प्रयोग गर्दा आन्तरिक उत्पादन एवं प्रतिस्पर्धाकै आधारमा मात्र चयन गरिनुपर्दछ भनेर हामी निवेदन गर्न चाहन्छौँ। नेपालको आन्तरिक खपतका लागि प्रयोग हुने सफ्टवेयर, एआई लगायत अन्य सूचना प्रविधिजन्य वस्तुहरूको उत्पादनका लागि आन्तरिक कम्पनीहरूलाई प्रोत्साहन गरिनुपर्दछ। क्लाउड अवसरको आकर्षणतर्फ विभिन्न राष्ट्रहरू ढल्किन थालेका छन्। नेपालको उच्च दक्षताका सफ्टवेयर र एआई स्नातक जनशक्ति उत्पादन गरी थप रोजगारी सृजना गर्न ध्यान दिनुपर्दछ, किनभने क्लाउडको क्षेत्रमा लाखौँ रोजगारी उपलब्ध हुने सम्भावना छ। सरकार, कर्पोरेट सेक्टर लगायत सरोकारवाला सबैले सूचना तथा प्रविधिलाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न एक्स्पोले सकारात्मक भूमिका निर्वाह गर्नेमा हामी विश्वस्त छौँ। प्रविधिको प्रयोग बिना मुलुकको समृद्धिको अब परिकल्पना समेत गर्न सकिँदैन। रोजगारीको सिर्जना तथा मुलुकको भविष्यका लागि पनि हामीले यस क्षेत्रमा काम गर्नुपर्दछ भन्ने सन्देश प्रवाह गर्न पनि एक्स्पोमा हामीले सूचना तथा प्रविधिको क्षेत्रलाई प्राथमिकतामा राखेका छौँ। नेपाल सरकारले आर्थिक कूटनीतिलाई थप सक्रिय पारी विदेशमा रहेका नेपाली कूटनीतिक नियोगहरू मार्फत समय समयमा नेपाली वस्तुहरूको व्यापार मेलाको आयोजना गरेमा निर्यात, वैदेशिक लगानी प्रवर्धन एवं प्रविधि हस्तान्तरण आदिमा उल्लेखनीय टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। नेपाल चेम्बर अफ कमर्सले सातौं चरणको एक्स्पोलाई पनि व्यापारिक अन्तर्क्रिया, आयात निर्यातको सूचना आदान प्रदान तथा नेपाली उत्पादनको बजारीकरणमा विशेष जोड दिएको छ। एक्स्पोमा अन्तर्राष्ट्रिय व्यापारिक समुदायको समेत प्रत्यक्ष सहभागिताले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेका आर्थिक क्रियाकलाप, नवीन प्रविधिको प्रयोग एवं व्यापार व्यवस्थापनका नयाँ आयामहरूलाई नजिकबाट निहाल्न नेपाली उद्योगी व्यवसायीहरूलाई सहयोग मिल्नेछ। साथै उत्पादन वृद्धि र निर्यात प्रवर्धन गर्न सहयोग पुग्छ भन्ने हाम्रो विश्वास रहेको छ। विगतमा झैँ यस वर्ष पनि एक्स्पोमा कृषिजन्य वस्तुहरू, हस्तकला, लत्ता कपडाका सामानहरू, automobile, electronics, home appliances, logistics, textile, furniture, garments, leather goods, jewellery items, cosmetics, food and dairy products आदि सामग्रीहरूको प्रदर्शनीले आगन्तुकहरूका लागि एक्स्पो एउटा उपयुक्त आकर्षण बन्न सक्ने विश्वास गरिएको छ। एक्स्पोमा नेपालमै उत्पादित घरेलु तथा हस्तकलाका सामग्रीहरू लगायत जडीबुटी, आयुर्वेदिक जन्य वस्तुहरू पनि प्रदर्शनीमा राखिएका छन्। यस मेलामा 125 भन्दा बढी स्टलहरू रहेका छन्, जसमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कम्पनीहरू तथा उद्योगी व्यवसायीहरूको सहभागिता रहेको छ। नेपाल लगायत भारत, पाकिस्तान, थाइल्यान्ड, दक्षिण कोरिया, चीन, बङ्गलादेश तथा अन्य मुलुकमा उत्पादित सामग्रीहरू एक्स्पोमा रहेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा 723 अरब व्यापार घाटा भएको तथ्याङ्क आएको छ। मुलुकको अर्थतन्त्र आयातमुखी हुन पुगेको छ। मुलुकलाई आत्मनिर्भर बनाउन अर्थतन्त्रका हरेक क्षेत्रमा उत्पादन र उत्पादकत्व बढ्नु अपरिहार्य छ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको लागि पनि यो कार्य आवश्यक छ। लगानी बोर्ड सरह व्यापार तथा निकासी प्रवर्धन बोर्ड पनि सम्माननीय प्रधानमन्त्रीज्यू अन्तर्गत रहे झन प्रभावकारी तवरले उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरा समेत म यहाँ निवेदन गर्न चाहन्छु। वर्तमान स्थितिमा विप्रेषणले अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अंशको रूपमा काम गरिरहेको भए तापनि यसलाई दिगो आधार मान्न सकिन्न। त्यसैले प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ भएका कृषिमा प्रविधि, जलविद्युत तथा पर्यटन तथा आइटीको क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी भित्रै निर्यात प्रवर्धन गर्न आवश्यक छ। यस्तै हस्तकलाका सामग्री, खानीजन्य बहुमूल्य रत्न, पत्थर, जडीबुटी आदि वस्तुहरूको उत्पादन र प्रशोधन एवं ब्रान्डिङ गरी निर्यात प्रवर्धन गरिनुपर्दछ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनीको कक्षको निर्माणलाई अविलम्ब पहल गरिदिन हुन म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष विनम्र निवेदन गर्न चाहन्छु। यसका लागि सरकारसँग सहकार्य गर्न नेपाल चेम्बर अफ कमर्स सदैव तयार छ। अन्तमा नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित चेम्बर एक्स्पो 2025 को समुद्घाटन समारोहमा उपस्थित प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यू लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरूमा पुनः हार्दिक स्वागत अभिवादन गर्दछु। धन्यवाद।
यो एक्स्पोको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, धेरै कुरा उहाँले बोलिहाल्नुहुन्छ। मैले केवल थोरै मात्र के भन्छु भनेदेखि अहिले चाहिँ नेपाल चेम्बर अफ कमर्स या एफएनसिसिआई या एनसिआई नेपाल उद्योग परिसङ्घ लगायतका सबै संस्थाहरू, त्यस्तै आइटीसँग जोडिएका सबै संस्थाहरू, क्यान फेडरेसनदेखि लिएर न्यास आइटीसँग सबै संस्थाहरूले पनि नेपाल सरकारले अहिले चाहिँ मुलुकको अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधान गर्नको लागि अझ हामी सरकारमा आउँदाखेरिको बखतको कुराकानी गर्दाखेरि यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन बेगुन बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै न्यास आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, IT सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो IT सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको, आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो IT सेक्टरमा धेरै विकास गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ, धेरै मान्छेलाई रोजगारी सिर्जना पनि गर्न सकिन्छ र यो चाहिँ नेपालको प्रोडक्सन प्रोडक्टिभिटी बढाउने कुरामा, नेपालको व्यापार व्यवसाय बढाउने कुरामा यसको महत्त्वपूर्ण योगदान हुनसक्छ। र IT sector या चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन नेपालले अहिले चाहिँ अपेक्षा गरेको के भने त्यति 3% चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ, यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ, त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ। त दोस्रो कुरा चाहिँ अहिले हामी साँच्चै नै भन्दाखेरि साउथ एसियामा सबभन्दा पछाडि हो नेपाल एआईको सेक्टरमा, यो आइटेक सेक्टरमा। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामी एआईको चाहिँ यो महिनाभित्र हामी एआइसीको पोलिसी र स्ट्राटेजी सक्छौँ। त्यस पछाडि हामी चाहिँ के अरे ऐन पनि बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी डिएनएफ 0.2 अहिले हामी चाहिँ तयारी गर्दैछौँ, त्यो पनि चाहिँ के अरे पास गरेर त्यो पनि कार्यान्वयन गर्ने चाहिँ चरणमा चाहिँ हामी जान्छौँ। IT सेक्टरको अरू समस्याहरू समाधान गर्नको लागि चाहिँ यो चाहिँ पोलिसी या प्रोग्राम या चाहिँ तपाईँको लज या रुल्सहरू जे जे बनाउँछौँ हामी, यो सबै यो बनाइसके पछाडि हाम्रो आजको चाहिँ दोस्रो समस्या के छ भन्दाखेरि IT सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने छ। त्यस कारणले IT सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि नेपाल सरकारले र सञ्चार सूचना प्रविधि मन्त्रालय मार्फत चाहिँ हामी त्यो काम गर्दैछौँ। त्यो भने चाहिँ हाम्रो अब चाहिँ यो वर्षभित्र हामी सायद त्यो चाहिँ के अरे पूर्वाधारहरू तयार गर्छौँ। हाम्रो नलेज पार्कहरू निर्माण गर्ने कुरा छ, हाम्रो IT पार्कहरू निर्माण गर्ने कुरा छ, एआई रिसर्च सेन्टरहरू निर्माण गर्ने कुरा छ। त्यो सेक्टरल रूपमा चाहिँ हामी प्रदेश प्रदेश वाइजमा पनि गरौँला र मूलभूत रूपमा चाहिँ पहिलो प्रारम्भ हामी काठमाडौँबाट गर्छौँ। त्यो IT सेक्टरको इन्फ्रास्ट्रक्चरको चाहिँ अभावका कारणले व्यवसायीहरूले जुन काम गर्न पाएको छैन या चाहिँ हाम्रो मुलुकको यो क्षेत्रको विकासमा जे जे बाधा दिइरहेछ यसलाई पनि हामी सल्ट्याउन चाहन्छौँ। त्यसैले यो सबै सन्दर्भमा चाहिँ यो हाम्रो के कुरासँग चाहिँ त्यो निरीक्षित छ भने अहिले चाहिँ भन्नलाई हामी भनेका छौँ, तर त्यो आधिकारिक तथ्याङ्क होइन। डिजिटल इकोनोमीको चाहिँ हाम्रो नेसनल जिडिपीको कन्ट्रिब्युसन 2.92 चाहिँ पर्सेन्ट छ भने 2.92% छ भन्ने छ, तर त्यो चाहिँ हामी यकिन छैन अहिले पनि। त्यस कारणले हाम्रो उद्देश्य त 3% पुर्याउने भने यो चाहिँ छैटौँ पञ्चवर्षीय योजनाभित्र। त अहिलेको सरकारको चाहिँ काम चाहिँ कसरी प्रारम्भ गरिराखेको छ सरकारले भनेदेखि यो अब बाँकी रहेको 3 वर्षको अवधिभित्र हामी चाहिँ डिजिटल इकोनोमीको नेसनल जिडिपीमा कमसेकम 5% पुर्याउने भन्ने अभियानका साथ पोलिसी निर्माण गर्ने हिसाबले, ऐन कानुन निर्माण गर्ने हिसाबले या इन्फ्रास्ट्रक्चर निर्माण गर्ने हिसाबले या अरू चाहिँ तपाईँको क्षेत्रको प्रमोसनको कुराहरू गर्ने हिसाबले डिएनएफ जसरी हामी कार्यान्वयन गर्दै जान्छौँ, ई गभर्नेन्समा हामी जसरी जोड दिइराखेका छौँ होइन, यो सबै संरचनागत हिसाबले पनि त्यस रूपमा चाहिँ हामी केन्द्रित भएको हुनाले पोलिसी, इन्फ्रास्ट्रक्चर अनि चाहिँ हाम्रो के अरे यो संरचनागत हिसाबले हाम्रो अर्गनाइजेसनल संरचनाको हिसाबले त्यो सबै र जनशक्तिको विकासको हिसाबले त्यस ढङ्गले जान सकियो भने हामी सकौँला भन्ने लाग्छ। यो चाहिँ चारवटा सेक्टरको प्रायोरिटीभित्र अहिलेको चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले काम अगाडि गरिरहेको यहाँ समक्ष जानकारी गराउँदै पुनः यो नेपाल चेम्बर अफ कमर्शद्वारा आयोजित आठौँ नेपाल चेम्बर एक्सपो 2025 भन्दैछ उहाँले चाहिँ सो इजिङ होइन, सो इजिङ के भन्दै हुनुहुन्छ उहाँहरूले, सफ्टवेयर एन्ड एआई प्रोजेक्ट्स भन्नुभएको छ। यो चाहिँ आजको दिनमा सबभन्दा उपयुक्त, सबभन्दा समसामयिक जे कामहरू उहाँले थालनी गर्नुभएको छ, यसले पक्कै पनि नेपालको उद्योग क्षेत्रमा, व्यापारको क्षेत्रमा, यो आइटीको चाहिँ विकासको क्षेत्रमा या एआईको चाहिँ एप्लिकेसनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, प्रोत्साहन मिल्नेछ सबै यो सेक्टरलाई भन्ने आशा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।